र आज मैले आफ्नो जीवन सार्थक भएको महसुस गरेको छु। मेरो जीवनमा गुरुको सत्सङ्ग प्राप्त गरेर बितेको यो क्षण निश्चय नै सदैव स्मरणीय रहनेछ। यो माटो महाभारत पर्वत श्रृङ्खला र चुरे पहाडको सङ्गम स्थल असाध्यै पवित्र छ। यो माटोमा किराँत धर्मावलम्बीहरूको यो पवित्र तीर्थस्थल रहेको छ। यो तीर्थस्थल किराँत धर्मावलम्बीहरूको मात्र होइन, सम्पूर्ण नेपालीहरूको पनि हो र सिङ्गो मानव जातिको पनि हो भन्ने मैले अनुभव गरेको छु। यहाँहरूको बिचमा यो माटोमा उपस्थित हुँदाखेरि मैले आफू मुक्त भएको अनुभव गरेँ, मैले मुक्ति पाएको अनुभव गरेँ। रिस, राग, द्वेष, ईर्ष्या, लोभ, पाप, कुत्सा, मात्सर्य सबै किसिमका विकारहरूबाट उन्मुक्त भएको, मुक्ति पाएको अनुभूति मैले गरेँ। मलाई लाग्दछ मेरो जीवनको यो एउटा मुक्तिको अनुभूति हो, सुखद अनुभूति हो। यहाँहरूले पनि यही किसिमको अनुभूति प्राप्त गर्नुभएको होला भन्ने मैले विश्वास लिएको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले गुरुवाणी श्रवण गर्न बाँकी नै छ। हामीले अमृतवाणी प्राप्त गर्न बाँकी नै छ। मभन्दा अगाडि बोल्नुहुने महत्त्वपूर्ण वक्ताहरूले पनि धेरै विचारहरू र आफ्ना मनका भावनाहरू यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यो निश्चय नै एउटा धार्मिक मञ्च हो, सांस्कृतिक मञ्च हो र यहाँ अत्यन्तै भावपूर्ण वातावरणमा हामीहरू यो पर्व मनाइरहेका छौँ र यो भावपूर्ण वातावरणले मलाई पनि केही भावाभिव्यक्तिहरू दिन उत्प्रेरित गरिराखेको छ। यो राजनीतिक मञ्च होइन, मलाई थाहा छ, तर पनि यो स्थानमा मैले लामो समयदेखि दर्शन गर्न आउने, तीर्थ गर्न आउने, यो पवित्र माटोमा आफ्नो शिर राख्न आउने इच्छा गरेको, आज त्यो अवसर जुरेको। त्यसले गर्दाखेरि म यस्तो एउटा भावनाले अभिभूत भएको छु कि मैले मेरा कतिपय भावनाहरू, विचारहरू थुनेर राख्न त्यो संयम मैले गुमाइरहेको, थुनेर राख्न सकिराखेको छैन, तिनीहरूलाई संवरण गर्न सकिराखेको छैन। यस्तो एउटा स्थिति छ। म नेपाली राजनीतिको एउटा कर्मी हुँ, एउटा कार्यकर्ता हुँ र राजनीतिमा मेरो जीवनको 40 वर्षहरू बितेका छन्। मैले कुनै निजी प्राप्तिका निम्ति, निजी लाभका निम्ति राजनीति गरेको थिइनँ। मैले देशको निम्ति, जनताको निम्ति, मेरा दाजुभाइ दिदीबहिनीहरूको निम्ति, मानव समुदायको निम्ति आफ्नो जीवनले केही दिएर, केही सेवा गरेर एउटा जीवनको सार्थकता सिद्ध गर्न सक्छु कि भन्ने भावनाले म यो राजनीतिमा लागेको थिएँ। र राजनीति गर्ने सिलसिलामा आज म यहाँहरूको बिचमा एउटा बिल्कुलै नयाँ परिचय लिएर उपस्थित भएको छु। सङ्घीय समाजवादी पार्टी नेपाल, सङ्घीय समाजवादी पार्टी नेपालको अध्यक्षको रूपमा म यहाँहरूको बीचमा उपस्थित भएको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा मेरो रहर थिएन, मेरो चाहना थिएन कि म कुनै एउटा नयाँ आन्दोलन, कुनै एउटा नयाँ अभियान, कुनै एउटा नयाँ दल लिएर त्यसको नेतृत्व गरेर अगाडि बढौँ। बिल्कुलै मेरो चाहनाको कुरा थिएन। तर इतिहास बलवान हुँदो रहेछ, समय बलवान हुँदो रहेछ र समय चक्रले आज मलाई यो ठाउँमा पुर्यायो। इतिहासले मलाई आज यो बिन्दुमा उभ्याइदिएको छ कि मैले हुँदैन भन्न सकिनँ। मैले हजारौँ हजार उत्पीडनमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आग्रहलाई कि त अगाडि लाग, त उभि, खुट्टा दरती खुट्टा नकमा, हामी तँलाई साथ दिन्छौँ। यो उहाँहरूको आग्रहलाई, यो उहाँहरूको आकांक्षालाई मैले हुँदैन भन्न सकिनँ। त्यसलाई स्वीकार गर्दाखेरि आज मेरो एउटा नयाँ परिचय यहाँहरू समक्ष प्रस्तुत गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। मभन्दा अगाडि बोल्नुहुने वक्ता मित्रहरूले पनि भनिसक्नुभयो, यो राजनीति र धर्म यो दुईटा चिजको मेरो विचारमा पुग्ने ठाउँ एउटै हो, लक्ष्य एउटै हो, प्राप्ति एउटै हुनुपर्ने, मुक्ति। तर हिँड्ने बाटाहरू अलिक भिन्न हुँदा रहेछन् जस्तो मलाई अनुभव भएको छ। धर्म ज्ञान मार्गमा हिँड्दो रहेछ, राजनीति शक्ति मार्गमा हिँड्दो रहेछ। राजनीति शक्तिको बाटो लिएर जाँदो रहेछ अगाडि, धर्म ज्ञानको बाटो लिएर अगाडि जाँदो रहेछ। धर्मले यो गर्न हुने, यो गर्न नहुने, यो उचित, यो अनुचित, यो ठिक, यो बेठिक भनेर मानिसहरूलाई ज्ञान दिन्छ, मार्गदर्शन गर्छ, बाटो देखाउँछ र शान्ति, समृद्धि, सुख, सफलता प्राप्त गर्ने उद्देश्यतर्फ लिएर जान्छ, समानता, सहअस्तित्वतर्फ लिएर जान्छ। राजनीतिले चाहिँ ऐन बनाउँछ, कानुन बनाउँछ, राज्य सङ्गठित गर्छ, पुलिस राख्छ, सेना राख्छ, गुप्तचर राख्छ, अनि सारा यस्ता चिजहरू राखेर ज्ञान मार्गबाट हिँड्न तयार नहुने, ठिक बेठिक ठहर्याउन र ठिकलाई अपनाउन तयार नहुने, बेठिक गरेर हिँड्नेलाई ठेगान लगाउँछ, ठोक्छ, जेल दिन्छ, नेल दिन्छ, कारवाही गर्छ। मलाई लाग्छ यो तरिका मात्रै भिन्न हो, तर राजनीतिले पनि पुर्याउनु पर्ने ठाउँ वही नै हो, शान्ति, समृद्धि, सुख, सफलता, समानता, सहअस्तित्व, सद्भाव, यही नै। अब म चाहिँ यो राजनीतितर्फको कार्यकर्ता भएको हुनाले मैले अलिकति राजनीतिको चर्चा गरेँ। म आयोजक मित्रहरूसँग क्षमा माग्न चाहन्छु, गुरुसँग क्षमा माग्न चाहन्छु। वास्तवमा हाम्रो देश बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक, क्षेत्रीय विविधतायुक्त यस किसिमको मुलुक हो। तर राज्य सबैको साझा हुनुपर्ने, राज्यले सबै धर्म, संस्कृति, भाषा, जाति, लिङ्ग र क्षेत्रलाई समान व्यवहार गर्नुपर्ने विगतमा त्यस्तो हुन सकेन। त्यस्तो हुन नसक्दाखेरिमा मुलुकको प्रगति पनि हुन सकेन, उन्नति पनि हुन सकेन। सबै नमिली देशको विकास हुँदैन, सबै नमिली राष्ट्रिय एकता बलियो हुँदैन। हामी सबै मिल्न जरुरी छ। र ती मानिसहरू, देशका बहुसंख्यक ती मानिसहरू यो मुलुकका भूमिपुत्रहरू हुन्, आदिवासीहरू हुन्, जनजातिहरू हुन्, यो मुलुक निर्माण गर्ने कर्मीहरू हुन्, उनीहरूले आफू उत्पीडनमा परेको महसुस गर्दासम्म, आफू अन्यायमा परेको महसुस गर्दासम्म, आफ्नो धर्म संस्कृति भाषा माथि दमन भएको महसुस गर्दासम्म उनीहरूभित्र भएको त्यो असीमित ऊर्जा र सृजनात्मकता कसरी प्रकट हुन सक्छ? अनि यो देशका बहुसंख्यक बासिन्दाहरू जब आत्महीनता बोध गर्छन्, जब पीडा महसुस गर्छन्, जब अन्याय बोध गर्छन्, त्यो बेलासम्म यो राष्ट्र कसरी एकजुट हुन सक्छ र यो राष्ट्र कसरी सबल हुन सक्छ र यो राष्ट्र कसरी सुदृढ हुन सक्छ र यो राष्ट्रमा कसरी शान्ति आउन सक्छ र अनि शान्ति भएन भने कसरी समृद्धि हुन सक्छ? सक्दैन। त्यस्तै भएको छ। हामीले पछिल्लो बेलामा समय चक्रले परिवर्तनहरू ल्याउँदै गयो। एउटा घोषणा गर्यौँ कि अब यो मुलुकमा राजतन्त्र रहने छैन, यो मुलुक गणतन्त्र हुनेछ, यो मुलुकमा लोकतन्त्र हुनेछ र लोकतन्त्रमा सबै जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ण र आर्थिक हिसाबले सबै वर्गका मानिसहरू बराबर हुनेछन्, उनीहरूले बराबर अधिकार प्राप्त गर्नेछन्। अब समानताको युगको सूत्रपात भएको छ भन्ने घोषणा भयो। हामीले अन्तरिम संविधानमा त्यो कुरा लेख्यौँ। सबै राजनीतिक दलहरूले सहमति जनाएको विषय थियो यो। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 2069 साल जेठ 14 गते रातको 12 बजे हाम्रो यो घोषणाले सार्थक रूप लिन सकेन, यो आकार सहित आउन सकेन, यो साकार हुन सकेन र नेपाली जनताहरूको चाहना आकांक्षा माथि वज्रपात, संविधान आए, संविधान सभा भङ्ग भयो। यसले सम्पूर्ण नेपालीहरू र नेपाल र नेपालीप्रति असाध्यै सकारात्मक भावना राख्ने हाम्रा मित्रहरूलाई ठुलो चोट पर्यो, पीडा महसुस भयो र यही पीडाले सायद नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा नयाँ विकल्पको परिकल्पना गर्न थाल्नुभयो र त्यो विकल्पको लागि तैँले खुट्टा टेक्छस् कि टेक्दैनस् भनेर मलाई प्रश्न गर्न थाल्नुभयो, त उभिन्छस् कि उभिँदैनस् भनेर मलाई प्रश्न गर्न थाल्नुभयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले उभिन्न भनेर भन्न सकिनँ, म उभिन्छु भनेर मैले वचन दिएँ र त्यही वचनको प्रतिफल हो सङ्घीय समाजवादी पार्टी नेपाल। आज यो पार्टी स्थापना भएको 2 महिना पनि पुगेको छैन। 3 महिनासम्म मैले मान्नुपर्ने, मैले आदर गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, मैले आशीर्वाद माग्नुपर्ने सम्पूर्ण व्यक्ति, व्यक्तित्व, सङ्घ संस्था सबैलाई भेट्ने मेरो जिम्मेदारी हो, मेरो तयसुदा योजना पनि हो र त्यो जिम्मेवारी, त्यो योजना अन्तर्गत पनि मैले परम आदरणीय गुरुको सान्निध्यमा आउनै पर्दथ्यो, मैले उहाँको दर्शन गर्नै पर्दथ्यो, मैले आशीर्वाद माग्नै पर्दथ्यो। त्यो अवसर पनि आज मैले यो महान पर्वको दिनमा प्राप्त गरेको छु। आयोजक मित्रहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भनिरहेको कुरा कसैलाई उचालेर कसैलाई पछार्ने कुरा होइन। हामीले भनिरहेको कुरा उचाइमा पुगेको त पुगेकै छ, तल बसेकाहरूलाई पनि उचाइमा तानौँ, समानतातर्फ लैजाउँ भनेको। हामीले कसैप्रति हिंसा भाव प्रकट गर्न सङ्घीय समाजवादी पार्टी।